समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल कार्तिक 26 गते आइतबार, इस्वी सम्वत सन् 2017 नोभेम्बर 12 तारिक, नेपाल सम्वत 1138, साधारण संवत्सर, दक्षिणायन शरद ऋतु, श्री शाक्य 1939 माघ कृष्ण पक्ष नवमी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ? नेपालभित्र कुन ठाउँबाट हेरिरहनु भएको छ या विदेश कुन देशबाट हेरिरहनु भएको छ? राशिफल तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि कस्तो लागिरहेको छ राशिफल त्यो कुरा पनि कमेन्ट गर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभयो यदि गर्नुभएको छैन भने तल सब्सक्राइब लेखिएको रातो बटन छ, त्यसमा क्लिक गरेर सँगै रहेको एउटा बेल आइकन अर्थात् घन्टी जस्तो त्यो बटन आउँछ, त्यसलाई चाहिँ क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला ताकि हामीले अपलोड गर्ने राशिफल लगायतका अन्य भिडियोहरू हामीले अपलोड गर्ने बित्तिकै तपाईँहरूले पाउन सक्नुहुनेछ तपाईँको मोबाइलहरूमा है त। खास गरी यहाँहरूलाई जस्तो कुरा लाग्छ त्यस्तै कुरा कमेन्ट गर्नुहोला, तर अनावश्यक भाषा प्रयोग नगर्नुहोला, अनावश्यक अश्लील भाषाहरू प्रयोग नगर्नुहोला। यो अनुरोध हामी तपाईँहरूमाझ गरिरहेका छौँ। मैले निरन्तर रूपमा यहाँहरूलाई यो अनुरोध गरिरहेको छु। र राशिफल सम्बन्धी केही जानकारी लिनु छ, चिना टिप्पण बनाउनु छ भने तपाईँले 9741068962मा सम्पर्क गर्नुहोस्, आफ्नो चिना टिप्पण बनाउनुहोस्। त्यस पछाडि कस्तो ग्रहको प्रभाव छ, कस्तो ग्रह कुन ग्रह चलिरहेको छ, कुन ग्रहको प्रभाव कस्तो हुन्छ, तपाईँको जीवनमा अब भविष्यमा के के हुँदैछ त्यो विषयवस्तुमा जानकारी तपाईँले पाउन सक्नुहुनेछ। ज्योतिषी तारानाथ उपाध्याय, ज्योतिष परामर्श सेवा केन्द्र, चावैल, काठमाडौँ नेपालको यो फोन नम्बर हो 9741068962। ज्योतिष परामर्श सेवा केन्द्र, ज्योतिषी तारानाथ उपाध्यायलाई यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र मैले सुरुमै भनिरहेको छु कि राशिफल कसैलाई 100% मिल्न सक्छ, कसैलाई 75, कसैलाई 50%, कसैलाई 25, कहिलेकाहीँ नमिल्न सक्छ। यो ज्योतिष विज्ञानको एउटा कुनै आधार मानेर, चन्द्र या कुनै ग्रह गोचरको आधार मानेर बनाइने गरिन्छ। त्यसकारण कुनै राशिलाई कुनै दिन मिल्न सक्छ 100%, त्यो एउटा प्रभावको कुरा हुन्छ, कुन ग्रह कहाँनिर छ र त्यसको प्रभाव कस्तो पर्छ भन्ने विषयवस्तुमा हो। ज्योतिषी विज्ञानमा विश्वास गर्नका लागि युरोपियन हामीले भन्ने गरेको सेतो छाला भएकाहरू होइन, वैज्ञानिक बनिसकेका मानिसहरूले पनि ज्योतिष विज्ञानमा चाहिँ धेरै विश्वास गर्ने गरेका छन् र एस्ट्रोलोजी दैनिक टुडेज होरोस्कोप दिनदिनै आउने गरेको छ। यसले पनि नेपालमा त अझ धेरै हुनुहुन्छ, तपाईँहरू धेरैले चाहिँ राशिफलमा विश्वास गर्नुहुन्छ, मैले पनि विश्वास गर्छु है त। विश्वास गर्ने साथीहरूका लागि राशिफल सुरु गरौँ। सुरुमा मेष राशि। खानपानमा ध्यान दिनुहोला, स्वास्थ्य सम्बन्धी समस्या बढ्न सक्छ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला, अप्रिय घटना नघट्ला भन्न सकिँदैन। व्यापारमा लगानी गर्ने वातावरण छैन, त्यसैले व्यवसायमा नाफा कमाउन निकै समय दिनुपर्नेछ। माया प्रेममा सामान्य खटपट हुनेछ भने दाम्पत्य जीवनको गाँठो फुस्कन सक्छ। सन्तान तथा छोराछोरीसँग पनि मनमुटाव बढ्नेछ भने तपाईँले भनेको नमानिदिँदा मन खिन्न हुनेछ। अध्ययन अध्यापनमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। अध्ययन तथा अध्यापनमा सफलता प्राप्त गर्न अलि बढी नै मेहनत गर्नुपर्ने देखिन्छ। आमा तथा आफन्तबाट भने जस्तो सल्लाह तथा सुझाव पाइने हुनाले सुधारात्मक काम गर्न सहयोग हुनेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ। सामाजिक काममा समय दिनुपर्नेछ भने तपाईँको कामदेखि सबै खुसी हुनेछन्। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले सर्वसाधारणसँग सन्तुलित व्यवहार गर्नुहोला। काम बिग्रने हुँदा मान सम्मानमा कमी हुनेछ। सवारी साधनको व्यापार व्यवसाय सुरु गर्दा भने जस्तो नाफा कमाउन सकिनेछ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। व्यापारमा प्रशस्त आम्दानी हुने तथा नयाँ योजना बनाएर शुभारम्भ गर्न सकिनेछ। नयाँ प्रविधिको प्रयोगबाट कामहरू समयमा सम्पन्न गरी सबैको मन जित्न सकिनेछ। छोटो तथा रमाइलो यात्राको तय हुनेछ भने यात्राका क्रममा रमाइलो तथा मन मिल्ने साथीहरू भाइहरू भेटिनेछन्। प्रणय सम्बन्धमा सुधार हुनेछ भने एक अर्काको सहयोगले खोजमूलक विषयमा मन जानेछ। आम्दानी बढाउन गरिने कामहरू समयमा नै सम्पन्न गरी आर्थिक स्थिति मजबुत पार्न सकिनेछ। दाजुभाइको सहयोगले राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। विवादित विषयहरू तपाईँकै पक्षमा आउने हुँदा मन प्रसन्न रहनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, कामको सवालमा आफ्नो मानिससँग प्रतिस्पर्धा गर्नुपर्नेछ भने प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिने चिन्ताले सताइरहनेछ। प्रशस्त समय लगानी गरे पनि समयमा काम नबन्ने हुँदा मनमा निराशा पैदा हुनेछ। व्यवसायमा लगानी गरे पनि आम्दानी थोरै हुने हुँदा दैनिक गुजारा गर्न गाह्रो हुनेछ। माया प्रेममा धोका हुन सक्छ भने परिवारमा झैँ झगडा हुने सम्भावना अधिक छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। विद्यामा अरूभन्दा पछाडि परिने हुँदा मन खिन्न हुनेछ। समय मध्यम रहेकाले कुनै कामको थालनी गर्दा अग्रजसँग सल्लाह अवश्य लिनुहोला। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले सर्वसाधारणको सहयोग तथा समर्थन पाउने हुँदा मन प्रसन्न हुनेछ। समयमा कामहरू सम्पन्न हुने तथा अरूको काम गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा थोरै समय लगानी गरे पनि सकारात्मक नतिजा हात लागि हुने हुँदा तपाईको मन अझ प्रफुल्लित हुनेछ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने लगानी गर्ने वातावरण बनाउन सकिनेछ। तपाईको लवाई खवाई देखेर सबैजना मोहित हुनेछन्। माया प्रेममा आफ्नो मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न हुनेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कुरा गरौँ कन्या राशिको। लामो दूरीको विदेश यात्राको तय हुनेछ भने विदेशी सामानको व्यापार व्यवसाय बढेर जानेछ। कर्मक्षेत्रमा आउने विवादले आत्मसम्मानमा कमीको महसुस हुनेछ। आकस्मिक खर्च बढ्ने तथा आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउने भए पनि दैनिक काम गर्न गाह्रो हुने छैन। साथीभाइ तथा आफन्तहरूको भेटघाटले नयाँ काम गर्ने अवसर आए पनि फाइदाका लागि अलि बढी मेहनत गर्नुपर्नेछ। पढाइ लेखाइमा अलि बढी नै समय दिनुपर्ने देखिन्छ। माया प्रेममा मनमुटाव सृजना हुनेछ भने पति पत्नीबीच अविश्वास बढ्नेछ। ध्यान दिनुहोला तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, दाजुभाइले तपाईँको काममा सहयोग गर्ने हुनाले ठूला तथा उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। मानव निर्मित तथा भौतिक साधनहरू प्राप्तिको योग रहेको छ। सानातिना समस्या देखिए पनि लगनशील भएर लाग्नाले सफलताको शिखर चुम्ने ग्रह योग रहेको छ। पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। इच्छा आकांक्षा तथा मनोकामनाहरू पूरा हुने समय रहेको छ। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लागि हुने सम्भावना अधिक छ। व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू फराकिलो बनाउन सकिनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा पदोन्नति हुनेछ। विभिन्न ठाउँबाट कामका प्रस्तावहरू आउनेछन् भने प्रशस्त रुपैयाँ पैसा कमाउने योग रहेको छ। शत्रु तथा प्रतिस्पर्धीहरू परास्त हुनेछन् भने विद्या तथा प्रतिस्पर्धामा तपाईँकै नाम अग्रस्थानमा आउनेछ। व्यापार व्यवसायमा लगानी गरी भने जस्तो नाफा कमाउन सकिनेछ। भनेको समयमा सामाजिक कामहरू बन्ने हुनाले छोटो समयमा नाम तथा दाम कमाउन सकिने हुँदा घर परिवारमा खुसियाली छाउनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने साथीभाइसँगको सम्बन्धमा विश्वासको वातावरण बन्नेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ। सामान्य स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिने चिन्ताले सताउनेछ। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला। सरकारी तथा प्रशासनिक कामहरू गर्दा ध्यान दिनुहोला। दण्ड जरिवाना तिर्नुपर्ने पनि हुन सक्छ। आफन्त तथा अग्रजबीच वैमनस्यता बढ्ने ग्रह योग रहेको छ। सचेत रहनुहोला। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्न सक्छ, ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ भने पति दाम्पत्य जीवनमा खटपट आउनेछ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, खानपान तथा वातावरणको ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने ग्रह योग देखिन्छ। सरकारी काम गर्दा सचेत रहनुहोला। काम बिग्रने तथा दण्ड तथा जरिवाना तिर्नुपर्ने हुन सक्छ। व्यवसायमा भने जस्तो आम्दानी नहुने हुनाले दैनिक कामहरू प्रभावित हुनेछन्। नोकरीमा सामान्य मनमुटाव तथा सैद्धान्तिक मतभेद रहनेछ। मित्र तथा आफन्तको सल्लाह नमान्दा दुःख पाइनेछ। समाजसेवामा समय लगानी गरे पनि भने जस्तो काम नहुने हुनाले मान सम्मानमा आघात पुग्नेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, नयाँ सरकारी साधन तथा मन परेको भौतिक सम्पत्ति जोड्ने समय रहेको छ। सामूहिक लगानीकर्ता भेलापारी सुरु गरिने व्यापार व्यवसाय फस्टाएर जानेछ भने भने जस्तो रुपैयाँ पैसा कमाउन सकिने तथा जीवनस्तर सहज रूपमा अगाडि बढाउन सकिनेछ। पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। लगनशील तथा बुद्धिको प्रयोग गरी सफलताको सूत्र पत्ता लगाउन सकिनेछ भने पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुँदा आफन्तहरू खुसी हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो हुनेछ। र अन्त्यमा मीन राशि। इष्टमित्र तथा आफन्तका साथ रमाइलो यात्राको अवसर जुर्ने तथा मिठा मिठा परिकार ग्रहण गर्दै दिन कटाउन सकिनेछ। अदालती निर्णयहरू तपाईकै पक्षमा आउने तथा शत्रु परास्त गर्दै अगाडि बढ्न सकिनेछ। प्रतिस्पर्धामा प्रतिस्पर्धीको मनोबल गिराउँदै सकारात्मक उपलब्धि हात पार्न सकिनेछ। पुराना स्वास्थ्य सम्बन्धी समस्या हल भएर जाने तथा पुराना लेनदेनका मुद्दाहरू किनारा लाग्नेछन्। अध्ययन अध्यापनमा सुधार हुनुका साथै पुरस्कार जित्न सकिनेछ। व्यापार व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउँदै लैजान सकिनेछ। विशिष्ट व्यक्तिको सहयोगमा राम्रा कामहरू र योजनाहरू फुर्ने ग्रहयोग रहेको छ तपाई मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता तपाईको पक्षमा हुनेछ। हामीले यो राशिफल ज्योतिषी तारानाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालबाट यहाँहरूमाझ प्रस्तुत गर्यौं। आफूहरूलाई तपाईलाई केही छ अब ज्योतिष सम्बन्धी जानकारी लिनु छ, आफ्नो भविष्यबारे केही जानकारी लिनु छ, नोकरी पेसा व्यवसाय कस्तो छ, विवाहको योग कस्तो छ, कसैको दोस्रो तेस्रो विवाहको योग हुन सक्छ, विदेश जाने योग कस्तो छ, कमाउने योग कस्तो छ, कसको कता विवाह गर्दा राम्रो हुन्छ, चिनाटिप्पण बनाउनु छ बनेको छैन, अझै पनि तपाईँलाई शङ्का लागेको छ, त्यस्तो केही छ भने तपाईँले ज्योतिषी तारानाथ उपाध्यायलाई 9741068962 मा सम्पर्क गर्न सक्नुहुन्छ। म फेरि एकचोटि नम्बर यहाँहरूमाझ भन्छु, 9741068962 मा सम्पर्क गर्नुहोस् र तपाईँहरूले आफूलाई लागेका जिज्ञासाहरू भन्न सक्नुहुनेछ। अनि कस्तो लाग्यो, कहाँबाट हेर्नुभयो, नेपालभित्र कुन ठाउँबाट यो राशिफल हेर्नुभयो या विदेशबाट कहाँबाट हेर्नुभयो, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। र अब राशिफल निरन्तर रूपमा हेरिरहनु भएको छ भने सब्सक्राइब गर्नुभएको छ कि छैन एकचोटि हेर्नुहोस्। तलपट्टि सब्सक्राइब बटन छ, नजिकै सब्सक्राइब गरिसके पछाडि एउटा घन्टीको जस्तो आइकन आउँछ, बेल आउँछ, त्यसलाई क्लिक गरेर नोटिफिकेसन पनि इनेबल गर्नुभयो भने हामीले अपलोड गरेका राशिफलहरू अन्य भिडियोहरू तपाईँको मोबाइलमा टप्लुक्क आइपुग्छ अनि तपाईँहरूले हेर्न पाउनुहुनेछ। हवस् त, भोलि फेरि राशिफल अनि अरू यस्तै यस्तै भिडियोहरू चाहिँ हेर्नका लागि तपाईँले चाहिँ samacharparty.com हेर्दै गर्नुहोला। आजका लागि प्रहलाद चन्द्र घिमिरे बिदा भएँ। नमस्कार, शुभ दिन।